नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमालेको चुनावी घोषणापत्र सार्वजनिक, समृद्ध नेपाल सुखी नेपालीको संकल्पलाई निरन्तरता दिने। डडेलधुरामा देउवाको चुनावी दौड, 7 पालिकामा 4 दिन। 45 दिनभित्रै अस्तव्यस्त तार नमिलाए विद्युत प्राधिकरणले काटिदिने। 5 वर्षमा 60 लाखलाई सामाजिक सुरक्षा भत्ता दिने एमालेको घोषणा। सरकारी सम्पत्ति प्रयोग गरी प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयुक्त भण्डारीको भनाई। श्रव्य दृश्य पाठ्य सामग्री तयार गर्नका लागि शिक्षकहरूको सूची सार्वजनिक। चुनावमा झण्डै 2.5 लाख कर्मचारी परिचालित हुने। 3 महिनामा 3 अर्ब 40 करोडको मकै आयात। राज्यले औद्योगिक व्यवसायहरूको संरक्षण नगरे देश समृद्ध नहुने औद्योगिक व्यवसायी दीपक बोहराको भनाई। सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्रीको ढुवानी सम्पन्न। विप्लवको दाईको मृत्युको एक वर्षपछि नेकपाले बनायो छानबिन समिति। विप्लव नेतृत्वको नेकपाद्वारा चुनाव विरोधी कार्यक्रमको घोषणा। समयमा उपचार हुन नपाउँदा हुम्लामा सुत्केरी महिलाको मृत्यु। अंग्रेजी नयाँ वर्षसँगै चलचित्र दर्पण छाया 3 को सुटिङ सिक्किमबाट सुरु हुने। भारत सरकारद्वारा नेपाललाई 200 सवारी साधन उपहार स्वरूप प्रदान। र दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास नरोकी कडा जवाफ दिने उत्तर कोरियाको चेतावनी। नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार दिउँसो काठमाडौँको याका नयति होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट आउँदो चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा पार्टीले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिएको छ। झण्डै 20,000 शब्द रहेको घोषणापत्रमा देशको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिएको छ। घोषणापत्रमा सूर्य चिन्ह किन मतदान गर्ने भन्ने कुरा प्रस्ट्याउने प्रयास गरिएको बताइएको छ। घोषणापत्र सार्वजनिक भएसँगै ओलीसँग लाइभ डिबेट पनि सुरु भएको थियो। यसअगाडि सत्तारूढ गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले संविधानको रक्षालाई मूल नारा बनाएर चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामा कार्तिक 17 गतेबाट 20 गतेसम्म चुनावको आफ्नो क्षेत्रमा कार्यक्रममा सहभागी हुने जनाइएको छ। उहाँ 17 गते डडेलधुरा सदरमुकाम अमरगढीमा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ। 18 गते नवदुर्गा गाउँपालिका र गन्यापदुरा गाउँपालिकामा तथा 19 गते अजयमेरू गाउँपालिका तथा भागेश्वर गाउँपालिकाको कार्यक्रममा सहभागी हुने देउवा 20 गते अलिताल गाउँपालिका र परशुराम नगरपालिकाको कार्यक्रममा सहभागी हुने जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले पोलमा अस्तव्यस्त रूपमा टाँगिएका इन्टरनेट र केबल टेलिभिजनको तार व्यवस्थापन गर्न करिब 45 दिनको समयसीमा दिएको छ। मंगलबार एक सार्वजनिक सूचना जारी गर्दै प्राधिकरणले आफ्नो पोल प्रयोग गरी अव्यवस्थित र अस्तव्यस्त रूपमा तानिएका तार र झुन्डाइएका उपकरणहरू व्यवस्थापन गर्न भनेको छ। यस्ता तारले सहरको रूप बनाएको, आगलागी लगायतका विद्युत दुर्घटना बढेको, विद्युत सेवा प्रवाहमा पनि असर गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आगलागी नियन्त्रण गर्न विद्युत सेवा भरपर्दो बनाउन भन्दै दूरसञ्चार तथा टेलिभिजन सेवा प्रदायकहरूलाई प्राधिकरणले मापदण्ड अनुसार नै तार व्यवस्थापन गर्न भनेको छ। प्राधिकरणले 400 भोल्ट लाइनको नाङ्गो तार र अन्य सेवा प्रदायक टाङ्ने तारबीच 80 सेमीको दूरी हुनुपर्ने, यो तार र पैदल मार्गबीच 2.5 मिटर दूरी उचाइ हुनुपर्ने प्राधिकरणको मापदण्ड रहेको छ। यसैगरी 400 भोल्टको इन्सुलेटेड तार र अन्य तारबीच 30 सेमीको दूरी र यस्तो पोलमा पैदल मार्गसँग तारको दूरी 5.5 मिटर कायम गर्ने प्राधिकरणले निर्देशन दिएको छ। 11 केबी र 33 केबी लाइनमा विद्युतको तार र अन्य तारबीचको दूरी 2 मिटर र अन्य 400 भोल्टका उपकरण र तारहरूबीचको दूरी 75 सेमी हुनुपर्ने प्राधिकरणले बताएको छ। नेकपा एमाले 5 वर्षमा 60 लाखलाई सामाजिक सुरक्षा भत्ता दिने घोषणा गरेको छ। चुनावी घोषणापत्र मार्फत एमाले 75%लाई योगदानका आधारमा सामाजिक सुरक्षा भत्ताको दायरा समेट्ने जनाएको छ। यस्तै आर्थिक वृद्धि दरका आधारमा पनि सबै प्रकारका भत्ता वृद्धि गर्ने जनाएको छ भने न्यूनतम ज्याला रु 25,000 पुर्याउने जनाएको छ।
यस्तै घोषणापत्रमा एमाले 5 वर्षमा गरी छाड्ने 20 काम समेत स्पष्ट पारेको छ। यस्तै काममा 30 क्षेत्र र 247 प्राथमिकता पनि छुट्याइएको छ। मंगलबार दिउँसो काठमाडौँको एकानति होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा पार्टीले अगाडि सारेको समृद्ध नेपाललाई पनि निरन्तरता दिएको छ। करिब निर्वाचन आयोगले सरकारी सम्पत्तिको दुरुपयोग गरी चुनाव प्रचार प्रसार नगर्न सम्बन्धित पक्ष र निकायलाई सचेत गराएको छ। निर्वाचन प्रचार प्रसार सरकारी साधन स्रोतको दुरुपयोग भएको गुनासो बढिरहेका बेलामा आयोगले चुनावी प्रचारका लागि सरकारी सम्पत्तिको दुरुपयोग, स्रोत साधन प्रयोग गरिनु निर्वाचन आचार संहिता विपरीत हुने भन्दै त्यसतर्फ पुनः ध्यान आकर्षण गराएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुरा गर्दै निर्वाचन प्रचार प्रसारका लागि प्रायोजनका लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका विभिन्न तहमा काम गर्ने व्यक्तिहरूले पदीय हैसियतबाट प्राप्त गरेको सेवा सुविधा प्रयोग गर्न नपाउने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै पालिकाको मेयरले आफ्नो पालिकाभित्र आफ्नो पार्टीको तर्फबाट उम्मेद्वारको सन्दर्भलाई लिएर प्रचार प्रसार गर्न पाउनुहुन्न, अन्यत्र जाने पाउनुहुन्न। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार जो जो आसीन हुनुहुन्छ उहाँहरूले पदीय हैसियतबाट प्राप्त गर्नुभएको जुन सेवा सुविधा छन् त्यो सबै अलग राखेर व्यक्तिगत हिसाबबाट प्रचारमा जान पाउनुहुन्छ। सरकारी सम्पत्ति प्रयोग गरेर पार्टीको प्रचार गर्न पाइँदैन। एउटा पार्टीको त्यही निर्वाचित पदाधिकारीको हैसियतले पनि त्यो सम्पत्तिको दुरुपयोग गर्दा सबै प्रतिस्पर्धी अर्काले त्यो सम्पत्ति त प्रयोग गर्न पाउँदैन। सबै पदाधिकारीहरूले सरकारबाट पाउने र स्थानीय तहबाट पाउने, प्रदेश सरकार र संसदीय सरकारबाट पाउने सबै सेवा सुविधा अलग्गै राखेर व्यक्तिगत हैसियतबाट भने प्रचार प्रसार गर्न पाउनुहुन्छ, उहाँको भनाइ छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र श्रव्यदृश्य शाखाले श्रव्यदृश्य सामग्री उत्पादनका लागि शिक्षकहरूको सूची सार्वजनिक गरेको छ। सूचीकृत शिक्षकहरूले केन्द्रको स्टुडियोमा स्वर परीक्षण र कक्षा प्रबोधन पश्चात श्रव्य तथा श्रव्य दृश्य पाठहरू उत्पादन गर्नुपर्ने केन्द्रले सूचनामा उल्लेख गरेको छ। केन्द्रले सूचना मार्फत सूचीकृत इच्छुक शिक्षकहरूले केन्द्रमा श्रव्य दृश्य सामग्री र शाखामा उपस्थित भए अथवा फोन मार्फत सम्पर्क गर्न सक्ने जानकारी दिएको छ। नेपाली, अङ्ग्रेजी, सामाजिक, गणित, विज्ञान, स्वास्थ्य, शारीरिक लेखा, कम्प्युटर र बाली विज्ञानको श्रव्य दृश्य सामग्री तयार गर्नका लागि 132 जना शिक्षकहरूको सूची सार्वजनिक गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि सुरक्षाकर्मी बाहेक करिब 2,46,000 जनशक्ति परिचालित हुने भएका छन्। निर्वाचन आयोग ऐन 2073 को दफा 19 बमोजिम निर्वाचनको कामका लागि मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका आवश्यक देखिएका अन्य पद सृजना गरी त्यस्ता पदमा आवश्यकता अनुसार कर्मचारी नियुक्त गर्ने वा तोक्न सक्ने व्यवस्था रहेको छ। नेपालको संविधान तथा निर्वाचन सम्बन्धी कानून आयोगको जिम्मेवारी बमोजिममा कार्य सम्पादनका लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका कर्मचारी, नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका अथवा नेपाल सरकारको अनुदानमा सञ्चालित संस्थाका कर्मचारी वा विश्वविद्यालय र सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीलाई खटाउन वा काममा लगाउन सकिने व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्य, प्रदेशसभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2079 मा जनशक्ति भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका वा नेपाल सरकार वा प्रदेश सरकारको अनुदानमा सञ्चालित संस्थाका कर्मचारी वा विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षक कर्मचारी सम्झनुपर्छ र सो शब्दले यस्तो निकायमा काजमा, करारमा र ज्यालादारीमा कार्यरत कर्मचारीलाई समेत जनाउने उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको 3 महिनामा मकै आयातमा गिरावट आएको छ। भन्सार विभाग अनुसार चालु आर्थिक वर्षको असोजसम्म नेपालले 3 अर्ब 40 करोड 11 लाख 51 हजार रुपियाँको मकै आयात गरेको छ, जुन गत वर्षको आर्थिक वर्षको समीक्षाको तुलनामा 2 अर्ब 24 करोड रुपियाँले कम हो। गत वर्षको असोजसम्म 5 अर्ब 64 करोड 44 लाख 99 हजार रुपियाँको मकै आयात भएको थियो। भन्सार विभागका अनुसार 3 महिनामा 8 करोड 21 लाख 13 हजार किलो मकै नेपाल भित्रिएको छ। गत वर्ष यसै अवधिमा मकैको आयात परिमाण 16 करोड 18 लाख किलो रहेको थियो। चालु आर्थिक वर्षको 11 करोड 61 लाख 79 हजार रुपियाँ बराबरको 3,44,000 किलो मकैको बिउ आयात भएको छ भने 3 अर्ब 28 करोड 49 लाख 72 हजार रुपियाँको 8 करोड 17 लाख किलो अन्य प्रकारको मकै नेपाल भित्रिएको भन्सार विभागले जनाएको छ।
पूर्व मन्त्री दीपक बोहराले उद्योग व्यवसायीहरूको संरक्षण र प्रवर्धन नगरेसम्म देश समृद्ध नहुने बताउनु भएको छ। सरकारकी नीतिमा चल्ने उद्योग व्यवसाय सरकार नै उनीहरूको विरुद्धमा चलेकाले अहिले देश सङ्कटमा परेको बताउनु भएको हो। बैंक जथाभावी ब्याज बढाउनु, अति आवश्यक वस्तुहरूको आयातमा कडाई गर्नु, स्वदेशी उत्पादनमा बढावा दिनुको साटो सरकार नै चोरी तस्करी गराउन प्रोत्साहन गरेको र सञ्चालनमा रहेको उद्योगहरू पनि बन्द गर्ने अवस्थामा सरकारले नै पुर्याएकोले उद्योग व्यवसाय धराशायी हुँदै गएको उहाँको भनाइ छ। निजी क्षेत्र तथा सङ्घ संस्थाहरूसँगको छलफलमा उहाँले देश विकास र समृद्ध नेपालका लागि मेरुदण्ड जस्तै उद्योग धन्दा रहेको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार बोहराले बैंकहरूले आफूखुसी बढाएको ब्याजदर तत्कालका लागि सिंगल डिजिटमा नघटाए मुलुक आर्थिक सङ्कटमा फस्ने चेतावनी दिनुभयो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य निर्वाचनका लागि सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी कार्य सम्पन्न भएको जनाएको छ। यी मध्ये डोल्पा, मुगु, हुम्ला, जुम्ला, बाजुरा, गोर्खा, मनाङ र सिन्धुली जिल्लालाई आवश्यक पर्ने सम्पूर्ण सामग्री ढुवानी सम्पन्न भएको छ भने बाँकी जिल्लामा थप सामग्री दोस्रो चरणमा लगिने कार्यक्रममा रहेको उल्लेख गरिएको छ। आयोगले हालसम्म 93 ट्रक सामान ढुवानी गरिसकेको छ। दोस्रो चरणमा धेरै जनसङ्ख्या र निर्वाचन क्षेत्र भएका तराईका जिल्लाहरूमा सामग्री ढुवानी गर्ने आयोगको तयारी रहेको छ। नेकपाका नेता तथा महासचिव नेत्रविक्रम चन्दका दाजु चन्द्रबहादुर चन्द वीरगञ्जको मृत्युको एक वर्षपछि सो पार्टीले छानबिन समिति बनाएको छ। सो पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकको निर्णय अनुसार चन्दको मृत्युको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको उल्लेख छ। कमरेड वीरगञ्जको मृत्युबारेमा पार्टीमा विभिन्न सुझाव र मागहरू आएकाले सत्य तथ्य पत्ता लगाई के भन्ने सन्दर्भमा पार्टीमा निर्णय दिन स्थायी समिति सदस्य तथा प्रवक्ता प्रकाण्डको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति निर्माण गरिएको छ, विज्ञप्तिमा भनिएको छ। वीरगञ्जको 2078 असोज 28 गते भारतमा उपचारकै क्रममा मृत्यु भएको थियो। दिल्ली स्थित म्याक्सिस अस्पतालमा मृत्यु भएका उहाँ रक्तचाप, मधुमेह र फोक्सोका बिरामी हुनुहुन्थ्यो। देश चुनावमय भइरहेका बेला विप्लव नेतृत्वको नेकपाले निर्वाचन विरोधी कार्यक्रमको घोषणा गरेको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरेर सो पार्टीले चुनाव विरोधी प्रचारात्मक कार्यक्रम गर्ने र राज्यले दमन गरेको उचित प्रतिरोध गर्ने घोषणा गरेको हो। सो पार्टीका अनुसार मङ्सिर 4 गते संघ र प्रदेशको निर्वाचनलाई पार्टीले सशक्त प्रकारबाट खारेज गर्ने निर्णय गरेको छ। खारेज अभियानलाई प्रभावकारी बनाउनका लागि देशव्यापी रूपमा चुनावको भण्डाफोर, पर्चा वितरण, जुलुस र सभाहरूमा व्यापक आयोजना गर्ने नेकपाको निर्णय रहेको छ। यसबाहेक जनतालाई चुनावमा भाग नलिन अपील गर्ने समेत निर्णय गरिएको छ। कपिलवस्तुमा सम्पन्न महाधिवेशनको निर्णय सार्वजनिक सहितका पार्टीका नीति बारेमा जानकारी दिन विप्लव समूहले पत्रकार सम्मेलन गरेको हो। समयमा उपचार हुन नपाउँदा हुम्लामा एक सुत्केरी महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको अदानचुली गाउँपालिका 5 काके भन्ने गाउँका किसान शाहीकी श्रीमती रङ्गिता शाही रहेकी छन्। यद्यपि जन्मेको शिशुको अवस्था भने सामान्य रहेको सोही वडाका वडाध्यक्ष कमलबहादुर सन्तालले जानकारी दिनुभयो। सोमबार बिहान बेथा लागेर दोस्रो सन्तानका रूपमा छोरीलाई जन्म दिएकी उनको लामो समयसम्म साल नझरेको र रक्तस्राव भइरहेको थियो, तर गाउँ नजिकै स्वास्थ्य चौकी नभएकाले उनले उपचार पाइनन्। सन्तालले भन्नुभयो, मंगलबार बिहान उज्यालो होला र स्ट्रेचरमा बोकेर स्वास्थ्य चौकी लैजाउँला भन्दा भन्दै उनको मृत्यु सुन्नमा आएको छ, उहाँको भनाइ छ। सन्त्यालका अनुसार रङ्गिताको घरदेखि स्वास्थ्य संस्थामा पुग्न 1 घण्टा बढी समय लाग्छ, त्यो पनि डाँडाकाँडाहरू छलेर स्ट्रेचरमा बोकेर लैजानुपर्ने बाध्यता छ। 21 वर्षअघि चर्चित फिल्म दर्पण छायाको तेस्रो श्रृङ्खलाको छायाङ्कन अङ्ग्रेजी नयाँ वर्ष 2023 सँगै सिक्किमबाट हुने भएको छ। यसै महिनाभित्र फिल्मको मुहुर्त हुने र जनवरीबाट छायाङ्कन सुरु गर्ने योजना रहेको सिक्किम फिल्म बोर्डकी अध्यक्ष पूजा शर्माले जानकारी दिनुभएको हो। निर्देशक तथा अभिनेता उत्तम प्रधान र अध्यक्ष शर्माबीच दर्पण छाया 3 को छायाङ्कनका विषयमा छलफल भएको छ। दर्पण छायामा प्रमुख भूमिकामा देखिएका उत्तमले तेस्रो श्रृङ्खलामा अभिनयका साथै निर्देशन समेत गर्दैछन्। फिल्ममा उत्तम सहित दिलीप रायमाझी र निरुता सिंहको पनि मुख्य भूमिका रहनेछ। अधिकांश कलाकार सिक्किमबाट लिने उत्तमले यसअगाडि नै जानकारी दिइसकेका छन्। यसअघि निरुता र उत्तम दुवैले फिल्मको छायाङ्कन जतिसक्दो चाँडो गर्ने गरी आफूहरू जुटेको बताएका थिए। दर्पण छायाका अघिल्ला दुई श्रृङ्खलाको निर्देशन तुलसी घिमिरेले गरेका हुन्।
निर्वाचन सञ्चालनका लागि भारत सरकारले नेपाललाई उपहार स्वरूप 200 सवारी साधन प्रदान गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले मंगलबार आयोजित एक समारोहका बीच नेपालका अर्थमन्त्री जनार्दन शर्मालाई भारत सरकारको तर्फबाट 200 सवारी साधन उपहार स्वरूप प्रदान गर्नुभएको हो। यी सवारी साधनले नेपालका विभिन्न संस्थाहरूलाई आसन्न निर्वाचनका लागि आवश्यक प्रबन्धलाई थप व्यवस्थित गराउन सघाउ पुर्याउने विश्वास भारतले लिएको छ। नेपाल सरकारको अनुरोधमा उपलब्ध गराइएका यी सवारी साधन चुनावको दौरमा प्रयोग गरिनेछ, जसमध्ये 120वटा सुरक्षा निकायले र बाँकी 80वटा निर्वाचन आयोगले प्रयोग गर्नेछ। उत्तर कोरियाले अमेरिकालाई दक्षिण कोरियासँगको सैन्य अभ्यास बन्द नगरे कडा जवाब दिने चेतावनी दिएको छ। मंगलबारबाट सुरु भएको अमेरिका र दक्षिण कोरिया बीचको 5 दिने संयुक्त हवाई सैन्य अभ्यासप्रति आपत्ति जनाउँदै उत्तर कोरियाले कडा जवाफ दिने चेतावनी दिएको बीबीसीले जनाएको छ। यदि अमेरिकाले लगातार गम्भीर सैन्य उत्तेजना जारी राख्यो भने उत्तर कोरियाले थप शक्तिशाली आणविक परीक्षणहरू गर्नेछ, उत्तर कोरियाको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। अमेरिका र दक्षिण कोरियाले युद्ध अभ्यासहरू बन्द नगरेकामा सबै नतिजाहरूको जिम्मेवार उनीहरू नै रहनुपर्ने र उनीहरूले नै लिनुपर्ने उत्तर कोरियाको चेतावनी रहेको छ। दुई देशले सैन्य अभ्यास गर्ने योजना बनाएदेखि नै उत्तर कोरियाले पनि क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।